यसरी काट्ने हैन बोतललाई, त्यसपछि यसमा यी अर्ग्यानिक जाँड राख्ने। ल है, जाँड राखियो। अब फाइनली यहाँ चाहिँ निकाल्दैछ है माछा, कति निस्क्यो थाहा छैन है, अलिअलि परे जस्तो छ। हेरौँ हाम्रो ठुल्ठुलो एउटा चाहिँ ठुलो रहेछ कि होइन, अनि मान्नुहुन्न क्या फेरि त्यसमा हो कि अलि धेरै परेको माछाहरू। अहिले त निकाल्न निकाल्न जाने यति भन्छ है। जसले नमस्ते, धेरै धेरै स्वागत छ कुमारी राई मगर युट्युब च्यानलमा। सो आशा छ तपाईँहरू सम्पूर्ण पनि सन्चो आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चो आरामै छु। सो आज चाहिँ लाग्यो है गुमासिरी अनि म भएर खोलातिर माछा मार्नलाई। एकदम फरक तरिकाबाट माछा मार्नको लागि हामीले मैले बोरामा चट्ट पारामा होइन जाँड अनि त्यसपछि बोतल लिएर आएको छु। एकदम फरक तरिकाबाट आज माछा मारिन्छ, हेर्नु होला है साथीहरू, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। मार्न त मारिन्छ कि मारिन्न थाहा छैन, तैपनि के अरे मार्नको लागि साधनहरू चाहिँ बोकेरै आएको हामीले, कस्तो हुन्छ हेरौँ। अनि त्यसपछि आजभोलि धेरै जाडो छ साथीहरू, जाडोमा पनि होइन यस्तो चिसोमा नि पानी त झन् कति चिसो छ यताको, यस्तो चिसोमा नि माछा मार्नको लागि आएको छौँ। किन भन्दाखेरि जाडोमा चट्ट ढेँडोसँग गङ्गता माछा पकाएर झोलसँग ल्याम्म ल्याम्म भात खानको लागि आएको हो कि गङ्गटो खोज्न। सो ल ल ल लाग्यो है, अब खोलामा भेट हुन्छ। ल साथीहरू, फाइनली ठाउँमा चाहिँ यहाँ पुगिसक्यौँ हामी। बोतल लिएर आएका थियौँ अनि यसमा बोतलमा यो काटेर अनि यो जाँड हालेर यहाँ थपेर जाने हो। अनि अहिले पछि फर्किने बेलामा यो उठाउने अनि माछा हेर्नु है, अन्तिमसम्म हेरिदिनु होला। अनि कस्तो धेरै माछा पर्छ भन्ने कुरा यहाँ अलिअलि माछा देखिरहेको छ नि त, त्यही भएर हो। यता देखाउनु त काटेको नि। सुरुमा यसरी काट्ने, फुलमा देखाउने नि। सुरुमा यसरी काट्ने होइन बोतललाई, त्यसपछि यसमा यी अर्ग्यानिक जाँड राख्ने। ल है, जाँड राखियो। अब यो माछा यो यस्तो राखिदिएपछि यहाँ थपिदिने, अनि थपेपछि माछा आउँछ पस्छ, यहाँ निस्किन सक्दैन नि त। त्यसपछि अहिले पछि हामी उठाउने हो, यता ढुङ्गा खोजेर राख्नुपर्ने हुन्छ। कहाँ राख्दा ठिक होला?
अँ, बिचमा नि न।
यहाँ
के ढेलो हाल?
यहाँ ओ
अँ। इसो आएको साकी खाम भाइ।
ल है, यस्तो जाडो छ अनि यस्तो जाडोमा नि गरेछ है दुःख कस्तो हुन्छ फल हेरौँ।
खान।
अब माछा कतिको पर्छ हेरौँ है अहिले पछि है। फेरि यसमा यहाँ नि अलिअलि देखियो कि माछा, त्यही भएर हो के अरे। तपाईँहरू पनि यस्तै थप्नु है साथीहरू, माछा थप्न सक्नुहुन्न भने यसरी थपेपछि, क्या थपेपछि हो कि कस्तो हो, थापेपछि हो कि कस्तो हो, म त बोल्नै जान्दिनँ के। यता ठाउँमा जाने त्यसपछि लाग्यो नुनी। कस्तो हो यो कस्तो फेरि कहाँ थपिदिनु गुमा बिचमै
अँ।
आछु। ल हेर्नु साथीहरू, यस्तो दुःख छ। अब माछा पर्छ पर्दैन थाहा छैन, यस्तो दुःख चाहिँ गरेको छ के अरे। अब है जाडो छ, यस्तो जाडो छ अनि यस्तो जाडोमा नि ल है यी यसरी थपिन्छ कि हामीले। अब यहाँ माछा परेको छ कि परेको छैन अहिले फर्किने बेलामा थाहा पाउँछ, हेरिन्छ है हामीले। यस्तो भिड छ यता फेरि पुरै यस्तो छ, माछा त पर्छ पर्दैन थाहा छैन, तैपनि देखिरहेको छ साथीहरू। अब यहाँ थप्नको लागि ऊ यता गुमाले काट्दै हुनुहुन्छ है बोतल, गुमाज्यूले।
लोकल माछा नि झुर्यो यार।
के हुन्छ र अनि हामी त यस्तो टेक्निक लगाएर माछा मारिन्छ अनि खाइन्छ अरे क्या है। एकदम मिठो हुन्छ नि साथीहरू यस्तो जाडोमा नि माछा मारेपछि ढिँडोसँग खाँदा कति मिठो हुन्छ होइन। त्यो पनि लोकल माछा हो नि त फेरि, केही नखाएको खोलाको माछा। उहाँले काट्दै हुनुहुन्छ। त्यो जाँड कहाँ छ? त्यो चाहिँ जाडो है साथीहरू। ल अब मलाई जाडो भइसकेको छ नि त, त्यही भएर यता गुमाले हे त्यहीँबाट हाल्नुभएको अलिअलि स्वाद उस गर्नलाई हो के हो। यहाँ चाहिँ धेरै माछा छ कि र पर्छ जस्तो लाग्यो मलाई चाहिँ, एकदम एकदम देखिरहेको छ है माछा यहाँ चाहिँ। सानो हो के अरे फेरि यस्तो छ। यस्तो जाडोमा नि, पुस मासको जाडोमा नि माछा मार्दै हामी सक्छ त यस्तो कसैले सक्दैन नि फेरि अरे के। Oh my gosh. ल ल हेरौँ गुमाको तन आएको छ, ढुङ्गा ल्याइदिउँ। ल थप्नु भयो है, लाग्यो है। हामी फेरि तलतिर थप्दै थप्दै जाने हो के साथीहरू। के काट्ने हो र? ए गुमा त यहाँ चाहिँ यस्तो छ साथीहरू, यताउता जानै मिलेन। अनि यताबाट चढेर उताबाट निस्केर जाने हो, जङ्गलको बाटो हुँदै अनि तल निस्किने हो। गुमा त फेरि यहाँ चढेर घाँस पो काट्न थाल्नु भयो त। यस्तो छ क्या, बिजोक छ बिजोक हाम्रो अवस्था, हामी गरिब छौँ अरे के। मे गरिब हुँ। ऊ यो यस्तो गोल्याङ बन्ने त्यहाँ तल राख्ने पहिला, अनि त्यसपछि हामीले यता माथितिर सब ढुङ्गाहरू चलाउने अनि लास्टमा निकाल्ने हेर्ने, त्यस्तो गर्ने। त्यस्तो नि गरे तलतिर चाहिँ त्यस्तो गरेको थपेको ठाउँ अलि धेरै आएन नि, अनि थोरै थोरै आएको। यो सब ढुङ्गाहरू चलाएर अब हेरौँ है रिजल्ट। त्यहाँ चाहिँ गुमाश्रीले त्यो उस गरिसक्नु भयो क्या, त्यो झ्याङलाङ थपिसक्नु भयो, बोलाउनु भयो क्या हजुरलाई। ल एउटा गङ्गटो पाइस। गुखा गुखा रे खारे। ओए गुमा के गर्ने हो के, यसले त साँच्चीकै टोक्यो कि मलाई त। बेजिका क्या भयो ल फालेर अनि बल्ल छोडेको यसले मुर्दारले। यत्रो जाबोले मलाई टोकेको हेर्नु नि साथीहरू। ऊ यसमा धन्न मैले फालिदिएर अनि बल्ल दुख्या माछाहरू। अब यहाँ हेरौँ है हामीले कसरी गर्ने रहेछ।
यता थपेको थियौँ के अरे साथीहरू, एकै ठाउँमा यति धेरै पर्छ भनेर सोचेको नि थिएन। हेर्नु त, ओह ठुल्ठुलो।
ठुलोहरूले त्यो चाहिँ होला नुले मा कोट्यानी धेरै
अनि यो हेर्नु न, बार्ल्याम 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 मर्गै घोने घोने गो माले कानी चाहिँ लेच लोच लामा चलिन्छ अझ दे.
चेल्ने चोरा होला माथि मिनेर लोच्छु जाने कोही छ।
यति भएको छ है साथीहरू। ल फाइनली यहाँ चाहिँ निकाल्दैछ है माछा, कति निस्क्यो थाहा छैन है, अलिअलि परे जस्तो छ। हेरौँ कति परे ह, धेरै त परे छैन कि यसपालि। अनि हामी चाहिँ तल खोज्दै खोज्दै आएको, यी यति भयो है अहिलेसम्म साथीहरू। यसपालि चाहिँ यो थपेको धेरै परे छैन। अनि ऊ यो के अरे यो आफैले हामीले खोजेको चाहिँ अलि धेरै भयो झन्, धेरै परे छैन यति थपेकोमा त। यहाँ हो कि अलि दाइन्छ दे चे दाइन्छ यिनीहरू हाल्खेर दिसे जम्मा खोजेको यति भयो है।
खस्यो के टिप्नु न, देख्नु भएन भिडियो गर्ने
कहाँ र? ए म त यहाँ खोइ त हातै लाखेन कि चिसोले यस्तो भयो। ल के हो र?
खस्यो जस्तो लाग्यो।
ल भयो ल। अघि हामीले हालेको थियौँ नि त,
के
अघि राखेको के अरे त्यो बट्टा निकाल्दैछ, कतिको माछा पऱ्यो। यी काम छैन यार। यहाँ चाहिँ ठुल्ठुलो दुई तिनवटा गएछ, अरू त गएन है साथीहरू। यस्तै छ। अस्ति अस्ति चाहिँ थुप्रै थुप्रै परेको थियो के अरे, आज चाहिँ परेकै छैन, धेरै थोरै छ। यति परे है, धेरै परे छैन हाम्रो टेक्निकले गयो।
ल ल दिन्छु अर्को साल रान के आउनु। ल
राख्नु पछौटान दानी के बिर्को लगाइदिन्छ साथी। यसमा चाहिँ थुप्रै परेर रहेछ है अलि धेरै। ऊ यहाँबाट निकालेको, यता पानी उस गर्दै हुनुहुन्छ है, निकाल्दै हुनुहुन्छ। अनि हेरौँला, यहाँ चाहिँ अलि धेरै परेको भनेको यहीँ हो हाम्रो। ठुल्ठुलो एउटा चाहिँ ठुलो रहेछ कि होइन?
हजुर कति चिम चिम के
अँ के माछा पनि
कान मैले त नाडी अहिले मैले यति परिन्दैन।
को म के हेर्नु है साथीहरू, यो उसमा देखाउन हुन्थ्यो नि। ऊ यो बिर्कुमा गर्नु न कति पऱ्यो एक ठाउँ भनेर, ठाउँ पनि मान्नुहुन्न क्या फेरि। यसमा हो कि अलि धेरै परेको, यता माथितिर त आशै छैन अझै होइन, अलि लिएर न मलाई दिसेन। ल भयो, ऊ एउटा रहेछ माटेर त्यहीँ बसिरहेको रहेछ। ए साथी हो, अहिले त निकाल्ने निकाल्दै जाने हो कि, अघि चाहिँ तलतिर राख्दै राख्दै जाने, अनि तलतिर खोजेर आएको हामी, अहिले त निकाल्ने निकाल्दै जाने यति भन्छ साथी हो। अब यहाँ निकाल्ने पालो, अघि हामीले यहाँ राखेर गएको थियौँ नि त, अब हामी यहाँ निकाल्छौँ। ल हेर्नु होला प्रत्यक्ष लाइभ कतिको परेको भन्ने कुरो खासै छैन रहेछ नि त। ओइ अलिअलि रहेछ होइन। ल हेरौँ है निकालेर अब म खोल्छु। अघिको यहाँ यति भयो के अरे, अब यसको
अनि भित्र एउटा हेर्नु न
त्यो उसले माटेको हो के जाँदले होइन। ल हेर्नु है साथीहरू, यति परेको अहिले चाहिँ साँच्चीकै गयो नि, छैन है गएको होइन। यो जाँड चाहिँ यहीँ राखिदिउँ, यिनीहरूले खान्छ।
जाँदा न भन्दा भन्दा के
धन्न यसो चाहिँ पाखा पाखामा राई जाँदा खेलाइदिएको छ। पहिलो हाम्रो यो ए होइन दोस्रो होइन, यो राखेको
के है तेस्रो होला नि।
तेस्रो हो।
कतिवटा ल्याउनु भएको थियो र?
एउटा हजुरले बिगार्नु भएको छ के, अनि मलाई त्यो मात्रै थाहा, अलि बिग्रेको थियो नि ऊ यहाँ माथि, त्यो थाहा छ के अरे, अरू त त्यही होला।
तर आधी आधी बेला चोर्ने यार।
ल ल है साथीहरू यति भयो।
खै यो लाउनु
सुरुमा ठपेको ठाउँमा कति भयो कुन्नी, यसमा त खासै माछा नि देखेको थिएन तैपनि। अँ होइन र, सुरु त हो नि, अरू त छैन अब त। सुरुमा निकाल्ने बेलामा लास्तामा हजुरले काट्नु भएको यही त हो नि सुरुमै। ल है साथीहरू यति भयो। अन्तिममा माछा हाम्रो माथिबाट देखाउँछु म। यी माथिबाट देखाउँदा त माछै माछा देखिरहेछ है, खतरा खतरा।
पनिर ल्याउनु यिनीहरू
अडिको ल टिपो रहेछ। अब त
गौँटा नि पऱ्यो
गङ्गा त नि कसरी पस्यो होला। फाइनलमा यति भयो कि साथीहरू। अब त हामी पुरै लथ्राक लुथ्रुक भिजिसक्यो शरीर पनि, त्यसपछि एकदम थकाइ पनि लागिसक्यो ढुङ्गा उचाल्दा उचाल्दा। अनि ल आजको भिडियो यति नै है। फेरि अर्ग्यानिक खानाको लागि त दुःखै छ साथीहरू होइन, यस्तै दुःख गरेर खोज्नुपर्छ। नङ पनि सबै उस भइसक्यो, सानो सानो के अरे छोटो छोटो भइसक्यो यो कोटार्दा कोटार्दा ढुङ्गा कोटार्दा होइन, पुरै भिजिसक्यो। यस्तो जाडोमा कस्तो जाडो छ तपाईँहरूलाई थाहा छँदै छ। यताको पानी झन् फ्रिजको भन्दा नि चिसो छ खतरा होइन। के गर्नु त, खोज्नै पर्यो। तेरो करले होइन है, फेरि रहरले खोजेर हिँडेको हो नि त फेरि। ल यस्तै हो, भोलि पर्सि बुढी भएपछि होइन, उतै राख्ने हो, बुढी भएपछि के अरे खोजेर हिँड्न एकदम रहर हुँदा पनि के अरे उस बल बयसले भेट्दैन।
पहिला त
अहिले त हो नि उमेर छँदै छँदै हो क्या, जे गर्नु मन लाग्छ त्यही गर्ने होइन। ल है ल है 3:30 बजिसक्यो के अरे साथीहरू, अब त घरतिर फर्किने हो हामी पनि। अनि बाटोमा खाजा खाएर अनि घरतिर फर्किने। ल साथी हो, फाइनली माछा लिएर फर्कियो। यो चाहिँ झ्याङलाङ है, यहाँ तल छ माछा चाहिँ। ल है फर्किँदैछौँ हामी त। आज त लास्टै थकै लाग्यो, दुःख पनि गरियो, माछा पनि पाइयो अलिअलि, खासै धेरै त पाएन। दुई दिने जिन्दगीमा रमाइलो। साथी हो, यहाँ डाँडामा आइपुगेको हामी, अनि खाजा खाँदैछौँ है। खाजा चाहिँ अर्ग्यानिक कोदोको रोटी, यस्तो मिठो छ नि फेरि। यस्तो सुन्तला लिएर क्या लिएर आएका छौँ दिएको पाएमा के अरे खास होइन, मगर भाषातिर जान्छ कि यस्तै हो। यी सुन्तला लिन्छ खाएर अनि घरतिर दौडिने हो। साह्रै भोक लागेको थियो, अघि चाहिँ उतातिर खाएन, अनि यता डाँडामा आएर खाएको है। मिठो छ है यो चाहिँ एकदम।
देप्टोले डाँडे खुट्टामा माला।
साथीहरू आजको भिडियोलाई यति नै एन्ड गर्न चाहन्छु। अन्तिममा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। च्यानलमा नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि एकदम मेरो सब्सक्राइबर त पुगेको छ 1K, अनि वाच टाइम पुगेको छैन। सबैले धेरैभन्दा धेरै सेयर गरेर एकदम हेरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। And bye bye guys, see you tomorrow. बाटो घुमाएर फर्किने बाटो।